साथीहरू, यो भिडियो हेर्नुहोस् त।
के हेर्नु भएको बाजे? तपाईँले त मजाले ठिमाएर हेर्नु हुँदैछ त अघिदेखिको।
मैले के हेरेको जस्तो लाग्यो नानी तिमीलाई? मेरो दृष्टिकोणमा चाहिँ यो के जस्तो लाग्दैछ भने चाहिँ यो चाहिँ हो लोग्ने, यो हो स्वास्नी। अनि यिनीहरू दुईजना जोडी भएपछि यिनीहरू दुईजना जोडी मिलेर जुनै काम गरे पनि कहिले असफल हुँदैन अनि असम्भव काम पनि सम्भव गर्न सक्छ। जस्तै यो दुईजना मिलेर अब आगोमा पस्छ, आगोमा पसेपछि यिनीहरूले आगोलाई पनि चेपेर बाहिर निकाल्छ। भन्नुको मतलब एकदमै असम्भव कामलाई पनि दुईजना मिल्यो भने सम्भव हुँदो रहेछ।
बात तो सही है।
तर यो एउटा टक्लक्कै भाँचियो भने के हुन्छ? यो एउटाले मात्रै आगोभित्र गएर आगोलाई लिएर आउन सक्दैन। भित्र त पस्छ तर ऊ मात्रै डढेर आउँछ, तर उसले आगोलाई लिएर आउन सक्दैन। त्यो असम्भव कामको लागि दुईजनाको सरसल्लाह हुनु जरुरी छ, दुईजना मिल्नुपर्छ। भन्नुको तात्पर्य के हो भने अब हामी भन्छौँ नि लोग्ने स्वास्नी भन्छौँ, तर कुनै पनि काम गर्दाखेरि लोग्नेको मात्रै सोच राम्रो भएर हुँदैन अनि स्वास्नीको मात्रै सोच राम्रो भएर हुँदैन। दुवैजनाको सोच राम्रो भयो भने चाहिँ कुनै पनि काम एकदमै असम्भव हुँदैन, राम्रो हुन्छ। दुवैजनाले गर्यो भने चाहिँ एकदमै त्यो काम सफल भएर जान्छ। गाउँघरमा सबैको त त्यस्तो छैनन्, तर कति कतिजनाको हेर्दामा चाहिँ अब लोग्ने स्वास्नी देख्छौँ, तर कसैको लोग्ने बिग्रेको, कसैको स्वास्नी बिग्रेको। भन्नुको मतलब कोही लोग्नेको सल्लाहमा स्वास्नी नआउने, कोही स्वास्नीको सल्लाहमा लोग्ने नआउने। जब बिहादान गरेपछि लोग्ने स्वास्नी हुन्छौँ, त्यसपछि यो चिम्टा जस्तै यो चिम्टाको एकपट्टिको पत्ती भाँचियो भने त यसले केही गर्नु सक्दैन, भित्र चुलोमा पसेर बिचरा डढ्छ तर असफल भएर निक्लिन्छ। त्यसैले सबैलाई यही नै भन्न चाहन्छु, जसको लोग्ने स्वास्नी हुनुहुन्छ उहाँहरू चाहिँ यो चिम्टा जस्तै मिलेर जिन्दगी बिताउनुहोस्, दुवैजनाको सरसल्लाहमा काम गर्नुहोस्, घरलाई स्वर्ग बनाउनु सक्नुहुन्छ है।
हजुर बाजे, तपाईँले सही भन्नुभयो। लोग्ने स्वास्नी भएपछि कुनै पनि काम गर्दा दुवैजनाको सरसल्लाहमा गरेको राम्रो हो।
यही नै यो चिम्टाबाट तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। धन्यवाद।